साथीहरु, हजुरलाई आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो हजुरहरूको लागि जिन्दगीमा घर बनाउँदै हुनुहुन्छ भने धेरै राम्रो भिडियो लिएर आएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई कस्तो भिडियोहरू मनपर्छ प्लिज मलाई कमेन्ट गरिदिनु होला हजुरहरूले। मैले हजुरहरूलाई त्यसमाथि हजुरहरूको कमेन्टहरू राम्रोसँग अध्ययन गरेर हजुरहरूलाई त्यस्तो भिडियोहरू हजुर मार्फत पुर्याउने प्रयास गर्नेछु। कृपया देखिराख्नु भएको छ हजुरहरूले यो घर बनाइसकेपछि सबै मानिसहरूले यो सोलिङ गरेर जुन पिसिसी भन्छ, जुन पिसिसी गर्दाखेरि हजुरहरूले डन्डी राख्नुहुन्न। खास यो अलिकति खर्चिलो हुन्छ, किन भन्नु होला भनेदेखि यसमा डन्डी राखिएको हुन्छ। सायद अहिले मार्केटमा बन्ने घरहरूमा प्रायः यो डन्डी नराखिकन नै बनाउने गर्दछन्। यसो गर्दाखेरि के हुन्छ भन्नु होला भनेदेखि तपाईँहरूको तलको पानी चिसोले गर्दाखेरि तपाईँहरूका घरमा भएका फर्निचरहरू, सोफाहरू, ओढ्ने ओछ्याउने, सिरक डसना जस्ता चिसोले तुरुन्तै प्रभाव पार्ने चिजहरू एकदमै बिगार्न सक्छ। अनि हजुरहरूकामा पानी सिपेज आउने, तलबाट यस्तो कुराहरू आउने हुन्छ। मैले यो पिसिसीमा हजुरहरूलाई एउटा कुरा के देखाउन खोजिरहेको छु भनेदेखि यो त डन्डी बाँधेर गर्दाखेरि अलि मजबुत हुन्छ र हजुरहरूको पानी सिपेज आउने जुन कुराहरू हुन्छ, पानी आउने, चिसो आउने जस्ता यी कुराहरूलाई डन्डीले सेभ गर्न सक्छ। कृपया हेरिदिनु होला। यो पिसिसीको लागि डन्डी राम्रोसँग बिछ्याइएको छ, जुन 6-6 इन्चीमा बाँधिएको छ डन्डी, जुन 8को डन्डी बाँधिएको छ। 8-10 हजुरलाई जुन इच्छा लाग्छ त्यो बाँध्दा हुन्छ, त्यसको लागि कुनै फरक परेन। अब हजुरले कस्तो हाल्ने डन्डी भन्ने कुरा, जुन हजुरहरूले डन्डी राखिकन पिसिसी गर्दाखेरि के हुन्छ भन्नु होला भनेदेखि अलिकति कमसल, टुट्ने फुट्ने थर्किने जस्ता यस्ता कुराहरू हजुरहरूलाई आइरहन्छ, हजुरहरूलाई भत्किरहन्छ, बनाइराख्नुपर्छ, समस्या यो हुन्छ। कृपया हेरिदिनु होला। यहाँ ढलानको तयारी पनि भइरहेछ, यहाँ ढलानको तयारी गरिरहेका छन् भाइहरू, देखिराख्नु भएको छ हजुरहरूले। जुन राम्रोसँग सुरुमा सोलिङ गरेर, सोलिङ गरिसकेपछि कम्तीमा 6-6 इन्ची, 7-7 इन्ची, यो पिसिसीमा यति नै भन्ने कुरा हुँदैन। जुन तपाईँको इच्छाले 6 इन्चीदेखिबाट लिएर 7 इन्चीसम्म राख्न सक्नुहुनेछ। 7 इन्चीमा डन्डी बाँध्न सक्नुहुनेछ। हेर्नुहोस्, यो राम्रोसँग डन्डी बाँधिसकेको छ। तल सोलिङ इँटाको बिछ्याइएको छ। तल ढुङ्गाको पनि ओछ्याउन हुन्छ, तर ढुङ्गा अलिकति राम्रोसँग नमिल्ने भएको कारणले गर्दाखेरि इँटा नै बिछ्याउँदा धेरै राम्रो हुन्छ। राम्रोसँग मिलेको छ। हेर्नुहोस्, यसरी मिलाएर तपाईँहरूले सोलिङ गर्नुहोला। बिमलाई पनि टाइट गरेर गर्नुहोला। जुन बिममा तपाईँले डन्डी देखिराख्नु भएको छ, यो डन्डी पिसिसी गर्दा पनि छोपिँदैन। यो डन्डी राख्नुको कारण के भनेर भन्नुहोला भनेदेखि तपाईँले पिसिसी गरिसकेपछि पनि जुन कोरा मसिनीको भाग आउँछ, चिपिङको कामहरू आउँछ, जुन त्यो पिसिसी पछिका कामहरू, त्यो काममा पनि मसलाहरू माथिबाट लगाएर तपाईँको घरमा अलिकति चिल्लो राम्रो बनाउने प्रयास हुन्छ। त्यो प्रयासलाई चाहिँ उक्किन नदिनको लागि त्यो माथिका डन्डी, बिमभन्दा माथिका डन्डीहरू देखिराख्नु भएको छ हजुरहरूले, त्यो डन्डी राखिएको हो। त्यो डन्डी पिसिसीमा नछोपिए पनि पछि कोरा मसिनो गर्दाखेरि एकदम राम्रोसँग छोपिन्छ, त्यो छोपिन्छ। हेर्नुहोला, त्यो राम्रोसँग माटोहरू फोहोरहरू जे छ, इँटामा लागेका फोहोरहरू राम्रोसँग पखालेर ढलान हाल्नुपर्दछ। यो पिसिसी ढलान हो यो, जुन हजुरहरूले बस्ने घरको फर्स्ट फ्लोरमा गरिन्छ। यो फर्स्ट फ्लोरमा गर्दाखेरि तलबाट चिसो आउने, पानी रसाउने, पानी सिपेज हुने जस्ता कारणले, विविध कारणले साथ सबैलाई अलिकति समस्या ल्याइरहेको हुन्छ। यस्तो समस्यालाई सल्भ गर्नको लागि हजुरहरूलाई यो भिडियो तयार गरेको छु। यहाँ चाहिँ कुनै पिसिसी ओपिसी सिमेन्ट युज गर्नु पर्दैन। यसको लागि हामीले पिपिसी सिमेन्ट युज गर्नको लागि तयार गरिरहेका छौँ। यसलाई तपाईँले ओपिसी नै सिमेन्ट हाल्नुपर्छ भन्ने छैन। किन भन्नु होला भनेदेखि यो यसमा कुनै पानी सानी माथिबाट नपर्ने कारणले गर्दाखेरि र वातावरणले कुनै असर त्यति गर्दैन र तलको पानी माथि नआओस् भन्नको लागि पिसिसी सिमेन्टै काफी हुन्छ। हेरिदिनु होला, राम्रोसँग 6-6 इन्चीमा बानिएको छ यहाँ डन्डी। हजुरहरूलाई देखाइरहेको छु मैले। यहाँ ढलानको तयारी भइरहेको छ। हजुरहरूलाई म एकछिन पछाडि त्यहाँ ढलानको पनि बारेमा अलिकति जानकारी दिनेछु, हेर्दै गर्नुहोला।
यो कुरा हेरेर तपाईहरुले सिक्नुभयो भनेदेखि भोलि जिन्दगीमा तपाईले जागिर खाएर लेबर काम गरेर जसरी कमाउनुहुन्छ हजुरले धन सम्पत्ति, त्यसलाई सेभ गर्नको लागि अथवा राम्रो घर बनाउनको लागि तपाईहरुले यो ज्ञान सिक्न सक्नुहुनेछ। देखिहाल्नु भएको छ, तपाईहरुलाई मैले 6-6 इन्चीमा डन्डीको कुरा ल्याइहालेँ। सोलिङ राम्रोसँग गर्नु पर्यो। ढलान हाल्नुभन्दा अगाडि माटो साटो केही छ भने राम्रोसँग पखालेर हालिदिनु होला, हाल्दा धेरै राम्रो। देखिरहनु भएको छ, पानीले पखालिरहेका छन् भाइहरूले। यो डन्डी पनि 6-6 इन्चीमा बान्ने हो। बाँधिसकेपछि तपाईँले राम्रोसँग ढलान गर्नको लागि पूर्ण तयारी भइसकेपछि ढलान सुरु गर्नुपर्नेछ। डन्डी चाहिँ तपाईहरुले अहिले प्राय अहिलेको जुन बिल्डिङहरूमा घरहरूमा प्राय हाल्दैनन्, किन भन्नु होला भनेदेखि त्यसलाई कुनै पनि वातावरणले घाम पानीले असर नगर्ने भएको कारणले गर्दाखेरि यहाँ डन्डी नहाल्ने गर्छन्। त्यो गल्तीले गर्दाखेरि त्यस्तो घरहरूमा सिपेज आउने, चिसो आउने, अहिले प्राय चिसोले गर्दाखेरि मानिसहरूलाई धेरै रोग लाग्ने पनि गर्दछ। चिसोले गर्दाखेरि अब अलिकति धम्की जस्ता रोगहरूलाई चिसो आउनाले गर्दा अलिकति प्रब्लम आउँछ। अनि त्यहाँबाट अरू विविध रोगहरूलाई पनि चिसोले अति नै असर गर्ने कारणले गर्दाखेरि यस्तो गर्नुभयो भने यस्तो बाटो पनि हजुरहरू बच्न सक्नुहुनेछ। राम्रोसँग बिमहरूलाई सफा गरेर, राम्रोसँग इँटाहरूलाई सफा गरेर माटो नरहने गरी, माटो ढलानको लागि अति नै नराम्रो कारक तत्त्व हो। किनभने उनीहरूले माटोले ढलानलाई राम्रोसँग सेट हुन दिँदैन। त्यसो भएको कारणले फोहोरहरूलाई राम्रोसँग सफा गरिदिनु होला। प्लास्टिकहरू छ भने टिपेर फालिदिनु होला। यसरी गर्नुभयो भने हजुरहरूको घर अवश्य पनि बलियो हुन सक्छ र हजुरहरू यस्तो सिपेजबाट बच्न सक्नुहुन्छ, चिसोबाट बच्न सक्नुहुन्छ। चिसो हजुरहरूको घरमा आउँदा कस्तो हुन्छ भन्नु होला भने हजुरहरूका फर्निचर प्रायः अलिकति महँगा महँगा फर्निचर हजुरहरूका जस्तै घरमा ओछ्याउने पलङहरू भए, सिरक, डसना, दराज यस्ता फर्निचरहरूलाई प्रत्यक्ष चिसोले असर गर्दछ। यसरी असर गर्ने भएको कारणले गर्दाखेरि हजुरहरूले राम्रोसँग बुद्धि पुर्याएर गर्नुभयो भनेदेखि सायद यस्तो कुरा झेल्नु नपर्ला। देखिराख्नु भएको छ हजुरहरूले यो डन्डी बाँध्ने तरिकाहरू 6-6 इन्चीमा बाँध्ने मैले भनिसकेँ हजुरहरूलाई अघि पनि, हेरिदिनु होला। यो अलिकति ठुलो बिल्डिङ हो, यो नेपाल आर्मी ब्यारेकको पिसिसी ढलान हजुरहरूलाई देखाइरहेको छु मैले। यो बिल्डिङ अलिकति ठुलो पनि छ। ठुलो ठुलो बिल्डिङमा चाहिँ गर्ने, सानो बिल्डिङमा चाहिँ नगर्ने भन्ने कुरा हुँदैन। किन भन्नु होला भने पिसिसी भन्ने कुरो सबैजना मान्छे नै बस्ने हो, मान्छे नै बस्नको लागि बनाइने हो घर भनेको चिज। देखिहाल्नु भएको छ तपाईँले जिन्दगीमा कति दुःख गरेर बनाउनुहुन्छ घर, 2-4 दिनमा टुट्ने फुट्ने भएपछि तपाईँको मनमा अलिकति नराम्रो असर पर्न सक्छ। मैले बनाइसकेपछि देखिहाल्नु भएको छ। अब यहाँ ढलान सुरु भइसकेको छ। ढलान कम्तीमा 50% गरिसकेको छ। हेर्नुहोला, त्यो बिमको डन्डी जुन छोटिएको छैन त्यो डन्डी पछिको लागि पुरा मसिनोमा रोप्नको निम्ति त्यसलाई समाउनको लागि छोडिएको डन्डीहरू हो। देखिरहनु भएको छ। तपाईँले ढलान पिसिसी ढलान चाहिँ अलिकति छिनोमिनो राम्रो बनाउने प्रयास गर्नु, धेरै नगर्नु होला, किनभने पछि चिपिङ गर्ने प्रब्लम त भइ नै हाल्छ। यत्तिको तपाईँहरूले छोडिदिनु भयो भनेदेखि चिपिङ गर्ने समस्या हुँदैन। किनभने होला चिपिङ गर्नुपछि टुट्याएर फुटाएर पछि तपाईँहरूले पुरा मसिनो गर्दाखेरि त्यसलाई अडाउनको लागि जुन ठाउँहरू हुन्छ त्यसलाई फेरि पुनः गर्नुपर्ने हुन्छ। त्यो यत्तिको बनाइदिनु भयो भने तपाईँहरूले बनाउनु पर्दैन। अब देखिरहनु भएको छ। अब प्लिज तपाईँहरूले ध्यान दिएर हेरिदिनु होला। देखिरहनु भएको छ पिसिसी यहाँ सुरु भइसकेको छ काम, तपाईँहरूले हेर्नुहोला। अब यसरी गर्नुभयो भनेदेखि तपाईँहरूले पछि कन्फर्म तपाईँहरूले यस्तो दुःखहरू भोग्नु पर्दैन। राम्रोसँग हेर्नुहोला, राम्रोसँग हेर्नुहोला, याद गर्नुहोला। यसरी गर्नुभयो भने हजुरहरूलाई त्यस्तो प्रब्लम आउँदैन। चिसोबाट बची तपाईँ चिसोले सताइरहेको छ भने चिसोबाट तपाईँहरू बच्न सक्नुहुन्छ। हजुरहरूका घरमा भएका फर्निचरहरूदेखिबाट लिएर सबै कुराहरू बच्न सक्छन् है। अब मैले हजुरहरूलाई यस्तै फाइदा होस् र हजुरहरूलाई थाहा छैन भनेदेखि कृपया बुझिदिनु होला, राम्रोसँग हेरिदिनु होला। तपाईँहरूले बुझिसकेपछि तपाईँहरूको फाइदाको लागि हो यो।
पछि तुरुन्तै सिपेज आउने भन्ने कुरो हुँदैन। यो बिस्तार अलिकति रड नराखिसकेपछि चिसोले त्यो ढलानलाई असर गरिसकेपछि पछि यसले सिपेज आउने हो। एक दुई वर्ष पछाडि यसरी गर्मी छोडेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरूलाई फाइदा हुनेछ है। हेर्नुहोला, राम्रोसँग मैले हजुरहरूलाई देखाइरहेको छु। ढलान गरिसकिएको छ। अब यहाँ माथि फेरामेसिङको कामहरू हुन्छ, यहाँ टाइलहरू राख्ने काम पनि हुन्छन्। यो यहाँ देखाइरहनु भएको छ तपाईँहरूले। अलिअलि राम्रोसँग मिलाइदिन्छ, अलिअलि राम्रोसँग चोक्नु पर्दछ र यो ढलानलाई अलिकति चिल्लो बनाउनु पर्छ भन्ने छैन, किन भन्नुभयो भनेदेखि यसलाई अलिकति चिल्लो बनाउने प्रयास गर्नुभयो भनेदेखि पछि तपाईँहरूले पुनः अब हल्का अलिअलि फुटाउनु पर्ने जस्तो अवस्थामा फेरामेसिङ गर्दाखेरि अलिअलि फुटाउनु पर्ने, फुटाउनु पर्ने अवस्था आउँछ। त्यो गरिदिनु भयो भने तपाईँहरूलाई चाहिन्छ प्रब्लम भएन, तपाईँहरूलाई मेन पावर पनि अलिअलि कमी नै हुन्छ, मेन पावर कम लाग्छ, हजुरहरूको एक्सपेन्सेस घट्छ। हेरिदिनु होला, हजुरहरूले यहाँ कोरिङ पनि तपाईँहरूले राम्रोसँग हेरेर यसरी गरिदिनु भयो भनेदेखि ढलान गरिरहेको छ, बनाइदिनु भएको छ तपाईँहरूले। यसलाई ह्यान्ड मिक्स कहिले पनि नगरिदिनु होला, मिक्सरबाट राम्रोसँग यसलाई मिक्सिङ गरेर हालिदिनु होला। हालिदिइसकेपछि तपाईँहरूको पछि सिपेज आउने प्रब्लम सल्भ हुन्छ। धेरै घर बनाउनेहरूलाई तलको जुन फर्स्ट फ्लोरमा मान्छेहरू बस्नलाई पनि अलिकति नमान्ने हुन्छ चिसोको कारणले गर्दाखेरि। यदि तपाईँहरूले कुनै पनि घर भाडामा लगाउनुहुन्छ भनेदेखि त्यस्तो फर्स्ट फ्लोर भएछ भने मान्छेहरू बस्न मान्दैनन्, चिसो भयो भने मान्छे बस्न मान्दैनन्, आउँदैनन्। हेर्नु होला त्यो कुरा। मैले हजुरहरूलाई भनिसकेँ, अहिले म सोझै बुझेर जानु होला। चम्ची, ससर चम्ची, आधा चम्ची तपाईँ पछाडि कति बाँध्न सक्नुहुन्छ। तपाईँले जुन बजेट छुट्टिएको हुन्छ तपाईँको घर बनाउनको लागि, त्यो बजेट अनुसारको यसमा चाहिँ तपाईँको त्यहाँ नक्सामा पनि दिएको हुन्छ। तर नक्सा बमोजिम गर्दा हुन्छ या जे भए पनि तपाईँले रड राखेर गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। देखिरहनु भएको छ तपाईँहरूले। यहाँ हामीले पिसिसी सिमेन्ट युज गरेका छौँ। किनभने ओपिसी सिमेन्ट हामीले युज गरेको हुँदैन। ओपिसी सिमेन्टै हाल्नुपर्छ भन्ने छैन, फेरि ओपिसी सिमेन्टै नहाल्ने भन्ने पनि कुरा हुँदैन। किनभने ओपिसी सिमेन्टै हाल्नुभयो भने कहीँ बलियो हुन्छ, हेर्नुको लागि राम्रो हुन्छ, धेरै बलियो हुन्छ। यो यहाँ मिक्सरबाट निस्किरहेको छ। यहाँको भाग चाहिँ हामीले कम 7 7 4 गरेका छौँ। हेर्नुहोला, यो बढी सिमेन्ट पिसिसीको भाग अलिकति बढी हुन्छ। बढी लगाएर हजुरहरूले सिमेन्ट राखेर पिसिसी सिमेन्ट राखेर तपाईँहरूले घरलाई राम्रोसँग बलियो बनाउन सक्नुहुन्छ। हजुरहरूलाई तपाईँका सबै कुराहरू यहीँ छ है, सबै कुरा बुझ्नु पनि हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि घर बनाउने हजुरहरूलाई इच्छा छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। किनभने यहाँ यस्ता भिडियोहरू हजुरहरूलाई भेट्नको लागि तपाईँले सुरुमै यस्तो भिडियो लगाइदिनु भयो भनेदेखि तपाईँहरूले सुरु बनाउनुहुनेछ र यहाँको कुराहरू सिक्नुहुनेछ। म अहिले आएको छु पिसिसीको बारेमा हजुरहरूलाई बताउनको लागि, किनभनेदेखि अहिले फर्स्ट फ्लोरमा धेरै छोरी हुन्छन् मान्छेहरू चिसोले गर्दा भोलि पर्सि बिग्रेर रोगहरू लागेर चिसोको कारणले निमोनिया रोगहरू आउन सक्छ। त्यो रोगहरूलाई बाट बच्नको लागि, चिसोबाट बच्नको लागि, अब सिपेजबाट बच्नको लागि यसरी गरिदिनु भयो भने तपाईँहरू पूर्ण रूपमा सेभ हुन सक्नुहुन्छ। देखिरहनु भएको छ, माथि ढलान भइरहेछ, बालु पनि लगाइरहेको छु, किनभने कुनै पनि हाल्नु हुँदैन। यसलाई राम्रोसँग फिनिसिङ गर्नु, चिल्लो लामो बनाउनु पनि त्यति राम्रो हुँदैन, किनभने यसलाई अलिकति रफै राख्दा राम्रो हुन्छ। रफ गर्नुभयो भनेदेखि पछि तपाईँहरूलाई चेन्ज गर्ने प्रब्लम हुँदैन। यस्तो प्रब्लम बाट तपाईँहरू सल्भ हुन सक्नुहुन्छ। देखिरहनु भएको छ तपाईँहरूले, हेर्नुहोला, केही राख्नु पर्ने हुने देखिरहनु भएको छ।
हालेर ढलान गरिदिनु भयो भने धेरै नै राम्रो हुन्छ। यसरी गरेका कामहरू पूर्ण रूपमा सफल हुनेछन्। देखिराख्नु भएको छ डन्डी मिलाइदिइराख्नु टक्कै मिलाएर आएको छु मैले, किनभने यस्ता कुरोहरू अलिकति ट्रेनिङ प्राप्त अलिकति एक्सपिरियन्स भएका मानिसहरूसँग बनाउँदा अति नै राम्रो हुनेछ। देखिरहनु भएको छ। हामीले यसमा मैले अघि नै भनिसकेँ, सिमेन्ट ओपिसी नै हाल्नुपर्छ भन्ने छैन, पिपिसी नै हाल्नुपर्छ भन्ने छैन। ओपिसी पिपिसी जे भए पनि तपाईँहरूले यसमा राम्रोसँग मिक्स गरेर राम्रोसँग गरिदिनु भयो भनेदेखि तपाईँहरूलाई फाइदा हुन्छ। यसरी गरिदिनु भयो भने तपाईँहरू जुन रोगबाट, चिसोबाट लाग्ने रोगबाट र हजुरहरूका घरमा भएका फर्निचर, पेन्टिङ, सिरक, जस्ता अलिकति चिसोले प्रत्यक्ष असर गर्ने चिजहरू छन्, त्यस्ता चिजहरूलाई राम्रोसँग सेभ गर्न सक्नुहुन्छ। तपाईँहरूले बच्न सक्नुहुन्छ, यस्ता रोगबाट बच्न सक्नुहुन्छ। अब यस्ता सामानहरू हेर्न सक्नुहुन्छ। अब आज 85 लाख, 60 लाख, 1 लाख, 2 लाख, 4 लाखका फर्निचरहरू एक दुई महिनामा बिग्रिने, त्यो चिसोले गर्दाखेरि चिसो जे गर्दाखेरि तपाईँहरूको सामानहरू बिग्रिने, नष्ट हुने त्यस्तो हुन्छ। अब त्यस्तो कुरोहरूलाई सेभ गर्नको लागि हजुरहरूको घरहरूमा राम्रोसँग गर्नको लागि तपाईँहरूले यो काम गर्नुभयो भने तपाईँहरूको सबै यस्तो फर्निचरहरू जोगिन सक्छन्, चिसोबाट तपाईँहरू सुरक्षित हुनेछ है। अब यसरी गरिदिनु होला प्लिज। मैले हजुरहरूलाई यो देखाउनुको कारण पनि हजुरहरूले घर बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई यो अलिकति फाइदा होस् भनेर मैले ल्याएको भिडियो तयार गरेको। आगामी भिडियोहरूमा पनि हजुरहरूलाई म यस बिल्डिङ सम्बन्धीको कुराहरू, डन्डी बान्ने कतिखेर हाल्ने र ढलानमा कुन सिमेन्ट हाल्दाखेरि राम्रो हुन्छ र नेपालमा चलेका सिमेन्टहरू के के हुन्, यस्ता तौर बारेमा म हजुरहरूलाई वर्णन गर्ने नै छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। राम्रोसँग तरिकाहरू देखाइएका छन्। तपाईँहरूले ढाड गरेपछि नै कमै हाल्नुभयो भने झनै बेटर हुन्छ, किनभने सिमेन्टको मात्रा राम्रोसँग पुगेको M20, M25, 14, अब तपाईँले कति हाल्न सक्नुहुन्छ। तपाईँको जुन घर बनाउँदाखेरि तपाईँले जुन बजेट छुट्याउनु भएको हुन्छ त्यो बजेटको आधारमा अब तपाईँले मैले यतिसम्म खर्च गर्न सक्छु भन्ने कुरामा सक्षम भइसकेपछि तपाईँले त्यो आफ्नो रेसियो अनुसार पनि हाल्न सक्नुहुन्छ र तपाईँको घर नक्सा बनाउने अथवा घर बनाउने ठेकेदार इन्जिनियर हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर तपाईँहरूले यस्तो कुराहरूलाई कति ध्यानमा राखेर गरिदिनु भयो भने तपाईँहरूको घर अवश्य पनि राम्रो हुनेछ, तपाईँहरू सफल हुनुहुनेछ। र तपाईँहरूले यस्ता विविधहरू हजुरहरूका सामान बिग्रिने,
ठोक ठोक, तिमी पनि ठोक, दुईजना भयो।
चिसोबाट लाग्ने रोगहरूबाट तपाईँहरू बच्न सक्नुहुनेछ। कृपया देखिहाल्नु भएको छ तपाईँहरूले यस्ता कुराहरू तपाईँहरूले राम्रोसँग याद गरिदिनु होला। तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ भने सबै कुराहरूलाई, यस्ता कुराहरूलाई, सानो सानो कुराहरूलाई अलिकति ध्यानमा राखेर गर्नुभयो भने धेरै राम्रो हुन्छ। अहिलेको परिप्रेक्ष्यमा सायद पिसिसी गर्दाखेरि डन्डी राखेर कमै मात्राले गर्छ, किनभने यो अलिकति खर्चिलो हुन्छ। खर्चिलो भए पनि तपाईँले त्यो दिनमा हजुरलाई भविष्यमा तपाईँ मात्रै त्यो घरमा बस्ने पक्कै होइन, भोलिको तपाईँहरूको छोरा नाति छोरीहरूलाई सम्म हुने गरी तपाईँहरूले संरचनाहरू बनाउनु भयो भनेदेखि राम्रो हुन्छ। किनभने भोलि पछिका भविष्यका सन्ततिहरूले पनि सिक्नेछन् यस्ता कामहरू कसरी गर्नुपर्छ। देखिराख्नु भएको छ तपाईँहरूलाई मैले देखाइरहेको छु। जुन भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ त्यो डन्डी बान्ने तरिका मैले भनिसकेँ अघि नै, त्यो डन्डी 6-6 इन्चीमा बाँधिन्छ, 6-6 इन्ची, 7-7 इन्ची। अब तपाईँहरूले मैले भनिहालेँ नि, हजुरहरूको बजेट अनुसार अब इन्जिनियरिङ जो इन्जिनियरको मानिसहरू हुन्छन् उनीहरूसँग सल्लाह गरेर 6 इन्चीमा बाँध्न सक्नुहुन्छ उहाँहरूले 5 इन्चीमा बाँध्ने त्यो निर्णय गरेर तपाईँहरूको घरलाई धेरै नै उत्तम हुन्छ। यसमा चाहिँ डन्डीमा 6 इन्चीमा 5 4-4 इन्चीमा बाँधेर बलियो होइन भन्ने कुरा होइन, त्यो एउटा नियम छ, जुन इन्जिनियरको नियम, इन्जिनियरिङको नियम। त्यसमा सबैभन्दा बेटर 6 इन्ची पिसिसीको लागि 6 इन्ची नै बेटर मानिन्छ। हेरिदिनु होला। यहाँ काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, यो सकिन लागिसकेको छ। र